घरमा सह रहेन भन्नुहुन्छ नि, सह भनेको के हो? सह नजाओस् भनेर घरमा लक्षण स्थापित गर्नको लागि यहाँहरूलाई मैले आज अत्यन्तै महत्त्वपूर्ण जानकारीमूलक भिडियो लिएर उपस्थित भएको छु। नमस्कार भक्त सज्जन वृन्द, सर्वप्रथम त यहाँहरूलाई स्वागत गर्न चाहन्छु म ऋषिराम लम्साल हरिबोल अल दर्शन पूर्ण दर्शन युट्युब च्यानलमा। यहाँ हरेक व्यक्ति आफ्नो जीवनमा आर्थिक रूपमा सम्पन्न बन्न चाहन्छ, यसका लागि ऊ मेहनत गर्छ, तर कहिलेकाहीँ कठोर परिश्रम गरे पनि धनको कमी भइरहन्छ, सह गयो भन्ने हुन्छ। अब यसको पछाडि धेरै कारणहरू हुने गर्छन् जुन वास्तुशास्त्र अनुसार ध्यान दिनु अत्यन्तै आवश्यक छ। यदि तपाईँ पनि घरमा गरिबीको समस्या झेलिरहनु भएको छ भने यस्ता कारणहरू छन्, यहाँहरूले यी कारणहरूलाई तुरुन्तै बन्द गर्नुहोस्। जुन कि यहाँहरूले नुहाउने स्थानमा पिसाब गर्नु, यहाँहरू पिसाब गर्नुहुन्छ, नुहाउँदा नुहाउँदै यहाँहरूलाई पिसाब च्याप्यो, पिसाब गर्नुहुन्छ, यसले यहाँको शरीरमा अत्यन्तै नराम्रो प्रभाव पारेको हुन्छ, नकारात्मक इनर्जी उत्पादन गरेको हुन्छ, नकारात्मक ऊर्जाको विकास गरेको हुन्छ। त्यसको कारणले यहाँको घरमा दरिद्रता भित्रिन्छ। त्यो ऊर्जा त्यस्तो नराम्रो ऊर्जा हो। यहाँहरूले कहिल्यै पनि नुहाउँदा नुहाउँदै पिसाब फेर्ने काम गर्दै नगर्नुहोस्। अर्को के छ, दाँतले नङ टोक्ने बानी छ, नङ काट्ने बानी छ, दाँतले नङ कहिल्यै पनि टोक्दै नटोक्नुहोस्। यो यति नराम्रो बानी हो कि यसले यहाँको नकारात्मक ऊर्जाको विकास गर्छ र हरेक यहाँहरूको व्यापारिक स्रोतहरू बन्द हुने गर्दछन् र यसले राम्रो गर्दैन। अर्को के छ, फुटेका चप्पल घरमा राख्ने काम पनि गर्दै नगर्नुहोस्। टुटे फुटेका जुत्ता चप्पल जति छन् यिनले नकारात्मक ऊर्जा उत्पन्न गर्नेछन्। त्यो नकारात्मक ऊर्जाका कारणले घरमा गरिबीको बास हुनेछ, लक्ष्मी बाको बास त कता हो कता हो। र अर्को, शमशानमा ठुलो स्वरमा हाँस्ने काम पनि गर्दै नगर्नुहोस्। शमशानमा यदि यहाँहरू अपमानजनकले अपमानित रूपमा यहाँहरू हाँस्नुहुन्छ भने, अट्टहास गरेर अपमान गर्नुहुन्छ भने कसैलाई, त्यो शमशानमा हाँसेको भनेको कसैलाई अपमान गरेको जस्तो बुझिन्छ। त्यसै कारणले शमशानमा हाँस्नु अपमानजनक मानिन्छ, जसले घरमा दरिद्रता ल्याउँछ र त्यो त्यहाँबाट नकारात्मक ऊर्जा प्रवेश गर्दछ। अर्को, रुखमुनि पिसाब फेर्ने काम पनि नगर्नुहोस्। रुखमुनि विशेष गरी पिपलको बोट, निम, आँप, अशोक वृक्ष यस्ता धेरै रुखहरू छन्, ताकि त्यो रुखमुनि यहाँहरूले पिसाब फेर्ने काम गर्दै नगर्नुहोस्। र यहाँहरूले देब्रे खुट्टादेखि पाइन्ट लगाउँदाखेरि देब्रे खुट्टाबाट लगाउने गर्दै नगर्नुहोस्। यसले पनि नकारात्मक ऊर्जा पैदा गर्नेछ। यसले के गर्छ भन्दा राहु र केतुलाई चाहिँ दोष लाग्छ भन्ने विश्वास छ। राहु र केतु खराब हुने गर्दछ। त्यसै कारणले यहाँहरूले जहिले पनि पाइन्ट लगाउँदाखेरि दाहिने खुट्टाबाट सुरु गर्नुहोस्। घरमा फोहोर जम्मा नगर्नुहोस्। घर सफा गर्ने बानीले आर्थिक समस्याहरू के हुन्छ त भन्दा समाधान भएर जानेछ। फोहोर गर्नुभयो भने लक्ष्मी रिसाउँछिन्, त्यो घरमा लक्ष्मीको बास हुने छैन। भान्साको छेउमा पिसाब गर्ने काम पनि गर्दै नगर्नुहोस्। यहाँलाई भान्सालाई पवित्र स्थान मानिन्छ, त्यहाँ पिसाब गर्नाले घरमा दरिद्रता उत्पत्ति हुन्छ। र फोहोर ओछ्यानमा पनि नसुत्नुहोस्। फोहोर ओछ्यानमा सुत्नाले यहाँहरूको धनको नाश हुने बताइन्छ, जुन नकारात्मक ऊर्जा हुन्छ र त्यो नकारात्मक ऊर्जाले गर्दा नै यहाँहरूको हरेक जाँगरको उपस्थिति हुन्छ, जाँगर बन्द हुन्छ। जाँगर बन्द भएपछि काम गर्न मन नलाग्ने र यसमा तपाईँको मन नजाने भयो भने यहाँले प्रगति गर्न सक्नुहुनेछ, हुने छैन र यहाँहरूको धनको नाश हुनेछ। अर्को के छ त भन्दा घरमा माकुराको जालो पनि यहाँहरूले राख्दै नराख्नुहोस्। जति घरमा माकुराका जालाहरू छन् त्यो निकालेर फ्याँकिहाल्नुहोस्, यहाँहरूले सफा गरिहाल्नुहोस्। अनि अर्को कुरा के छ भन्दा नलबाट पानी चुहिने, जुन पाइपबाट धाराबाट पानी चुहिएको चुहियै छ, तप तप चुहिएको चुहियै गर्छ भने यो पनि गर्न नदिनुहोस्, यसलाई पनि तुरुन्तै बन्द गर्नुहोस्। अनि अर्को कुरा के छ भन्दा अत्याधिक वासना र क्रोधमा पनि रहनु हुँदैन।
यहाँहरू अत्याधिक काम वासनामा रहनुहुन्छ अथवा चाहिँ क्रोधी हुनुहुन्छ भने यसले यो क्रोधी र वासनापूर्ण व्यक्तिले आर्थिक हानि भोग्नुपर्नेछ। कहिल्यै पनि यहाँहरूले धेरै वासना, काम वासना पनि ननिकाल्नुहोस्। त्यो काम वासना बढी जन्म्यो भने त्यो पनि राम्रो हुने छैन, यसले आर्थिक हानि गर्नेछ। र महिलाले उभिएर कपाल बाँध्ने काम पनि गर्दै नगर्नुहोस्। उभिएर कपाल बाँध्नाले घरमा गरिबी निम्त्याउने गर्दछ र घरमा पूजापाठ नगर्नाले पनि यहाँहरूको घरमा गरिबी निम्ताने गर्दछ। त्यसैले यहाँहरू दैनिक उठेर बिहान पूजापाठ गर्नुहोस्, चाहे जो सुकैलाई मान्नुहोस्, तर उठेर यहाँहरूले पूजापाठ अवश्य गर्नु। यस्तो गर्नाले यहाँहरूको सकारात्मक विचार प्रवाहित हुन्छ र सकारात्मक ऊर्जा प्रवाहित हुन्छ र यहाँहरूको हरेक भाग्यका ढोकाहरू खुल्नेछन्। साँझको समयमा यहाँहरू सुत्ने काम पनि गर्दै नगर्नुहोस्। साँझको समयमा सुत्नुभयो भने लक्ष्मी देवी रिसाउने गर्छिन् र पुरुषहरूले 40 दिनभन्दा लामो कपाल नराख्नुहोस् भनेर भनिएको छ। हजुरहरूले कपाल पनि जुङरुङ्ग पारेर चाहिँ नहिँड्नुहोस्। त्यो जुङरुङ्ग पारेर यदि हिँड्नुहुन्छ भने यसले नकारात्मक ऊर्जा पैदा गर्नेछ। भन्दा सुत्ने कुरालाई पनि उल्टो सुत्ने अथवा यहाँहरूले उत्तरतर्फ सिरानी फर्केर पनि नसुत्नुहोस् र पश्चिमतर्फ पनि सिरानी गरेर कहिल्यै पनि नसुत्नुहोस्। यसले चाहिँ नकारात्मक ऊर्जा पैदा गर्छ र यहाँहरूको धन नाश हुने गर्दछ। राति पानी खुला राख्नाले नकारात्मक ऊर्जा निम्त्याउँछ। रातिमा पानी खुला कहिल्यै पनि नराख्नुहोस्। हामीले भरिभरि लोटा भरि अङ्खरामा पानी राखिन्छ, तर त्यसलाई छोपिएन भने यसले नकारात्मक ऊर्जाको प्रभाव गर्ने गर्दछ। बत्ती फुकेर पनि ननिभाउनुहोस्। जुन मुखले सासले फुकेर बत्ती कहिल्यै पनि ननिभाउनुहोस्। यसले पनि नकारात्मक ऊर्जा प्रभाव पार्छ। र झुटो कसम खाँदै नखानुहोस्। यदि यहाँले झुटा कसम खानुहुन्छ भने त्यो कहिल्यै पनि राम्रो हुँदैन, त्यसले जीवनमा कहिल्यै पनि प्रगति गर्न सक्दैन। रातिमा घर नबढार्नुहोस्। जब बेलुका साँझ सूर्यास्त पछाडि घर बढार्ने काम, घर सफा गर्ने काम गर्दै नगर्नुहोस्। अनि यो लहसुन र प्याजको बोक्रा पनि जलाउने काम गर्दै नगर्नुहोस्। लहसुन र प्याजका बोक्रा जलाउँदा अन्नको सह जान्छ भनेर भनिन्छ, नकारात्मक ऊर्जा पैदा गर्नेछ। त्यसै कारणले चाहिँ यहाँहरूले त्यो काम पनि नगर्नु र साधु सन्तको अपमान कहिल्यै पनि नगर्नुहोस्। घरमा ब्राह्मण आएको छ भने त्यसलाई यहाँहरूले भोजन गराएर पठाउनुहोस् सकेसम्म, नत्र केही दिएर पठाउनुहोस्। यदि हजुरहरूको घरमा कुनै पनि व्यक्ति आउँछ भने उसलाई पानी पनि नपियाइकन हजुरले घरबाट नपठाउनुहोस्। सोध्दै नसोधिकन पानी लिएर आउनुहोस् र दिनुहोस्, यसले अत्यन्तै राम्रो हुनेछ। र यहाँहरूले आम्दानीभन्दा बढी खर्च पनि नगर्नुहोस्। फजुल खर्च गर्नाले गरिबी निम्तने गर्दछ। बाबुआमाको अपमान गर्नुभयो भने पनि यहाँको घरमा गरिबी निम्तने गर्दछ। यहाँहरूले बाबुलाई आमालाई अनादर गर्नुभयो भने कहिल्यै पनि राम्रो हुने छैन। त्यसै कारणले यी कुराहरूलाई यहाँले ध्यानमा राख्नुभयो भने यहाँको जीवनशैली परिवर्तन हुन सक्छ र धनको सह सधैँभरि आउन सक्छ। किनकि जीवनमा धन चाहिन्छ, धनले हाम्रो जीवनयापन भइरहेको हुन्छ, जीवन चलिरहेको हुन्छ। त्यसै कारणले यस्ता कुराहरू गर्नुभयो भने यहाँको घरमा अत्यन्तै राम्रो हुनेछ र राम्रो होस्। यहाँले कुनै पनि सकारात्मक र यहाँले अनुशासनपूर्ण ढङ्गबाट काम गर्नुभयो भने अत्यन्तै राम्रो हुनेछ भन्दै आजको यो जानकारी यहाँलाई कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, कमेन्टमा हर हर महादेव जय श्री राम भनेर लेख्नुहोस् भन्दै आजको यो बसाइबाट म ओझेल पर्न चाहन्छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्ति मा कश्चित् दुःखभाग् भवेत्। धन्यवाद।